थानभित्र उयो पनि पुरै रहेछ त्यहाँ।
किराँतीको चाड आयो है, उँभौली आयो है।
चाँडो आयो आयो दाजु, अब उभौली आयो, सफा गर्नु पऱ्यो यहाँ दाजु।
हो
हाम्रो थान चाहिँ यस्तो छ है। बोल्नु त हामी
साकेलालाई सफा गर्नु आएको, अब नाच्नु पर्ने छ।
श्रमदान गर्नु
संविधान गर्नु आएको,
त्यहाँदेखि आउनुभएको, तपाईँ त धेरै थाक्नु पनि भयो होला नाना। हामी चाहिँ थाक्नु भएको छैन,
थाकेको छैन, यो हाम्रो किराँती भूमिको शक्तिले पनि थाकिँदैन के बहिनी।
थाक्नु हुँदैन पनि होइन।
हामीहरू त यी यसो गर्छौँ कहिले काहीँ
त्यही त नि, गर्नुपर्छ नि होइन।
आशीर्वाद पाउँछ है, जति सरसफाइ गरे जति आयो आशीर्वाद पाउँछ, राम्रो हुन्छ।
त्यही त,
हामीले झन् आनन्द मिल्छ नि।
रमाइलो लाग्छ।
भाइहरू खतरा खतरा छ पुरै हो नि त होइन।
गएकै पनि हो।
हर्क साम्पाङकै योजना भयो नि, उसले हाम्रो श्रमपिता नै उहाँ हो,
हाम्रो योजना उहाँ हाम्रो श्रम पिता हुनुहुन्छ
धरान अभियानमा पनि गएकै हो, हामी
बाटो देखाउने
पहिला होइन, फेरि अब पछि जानुपर्छ।
गएकै हो, फेरि पनि जानेवाला छौँ।
जान्थ्यो।
ल ल यतिको हाम्रो अध्यक्षज्यूले ल
साकेलालाई सफा गर्नु आएको, अब नाच्नु पर्ने छ।
श्रमदान गर्नु
संविधान गर्नु आएको।
बेलबारी 9बाट, बेलबारी 9बाट
बिहान 9, बेलबारी 9, ए बेलबारी 9 पो भन्छ अब त।
हजुर, बेलबारी 9, अब बेलबारी 9मा बाट हामी चाहिँ यहाँ
हामी आएको साकेलालाई
साकेला थानलाई एकदम सरसफाइको लागि हामी सबैजना हाम्रो वडाबाट यहाँ सबैजना भेला भएर आएको छौँ सरसफाइको लागि।
सरसफाइ हामी आएको, वडाबाट आएको।
यहाँ हाम्रो
ल हजुर, सेवा welcome.
नगरको कोष अध्यक्ष हुनुहुन्छ। हामी के को लागि सरसफाइ गर्दैछौँ अलिकति भनिदिनु पर्यो।
हाम्रो यो किराँत राई आयोखा धार्मिक वनमा अहिले यो अग्नि नियन्त्रण कार्यक्रमको सरसफाइ अभियान चलिरहेको छ। यसको लागि हामी एक हप्ता भयो आज यो के अरे श्रम अभियान चलेको र यसमा हाम्रो बेलबारी 9बाट पनि हाम्रो बहिनीहरू आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र सबैले हाम्रो एउटा यो संस्थालाई चाहिँ आफ्नो सम्झेर सबै लागि परौँ, यसको चाहिँ हामी रेखदेख गरौँ भन्न चाहन्छु। र बहिनी धन्यवाद।
धन्यवाद दाजुलाई सुझाव दिनुभएकोमा। ल अब हामी चाहिँ सरसफाइको लागि लाग्यो।
हस्।
ल हामी चाहिँ बेलबारी 9, यो हाम्रो गेट हो बेलबारी 9को, यो माथि त्यो साकेला थान हो बेलबारी 9को। हाम्रो यो प्रमुख हाम्रो यो केन्द्रको। ल साथीहरू कता हिँडेको हौ फेरि? पुरै बाटो यस्तो छ। यहाँ अग्नि सुरक्षाको लागि हामी चाहिँ यहाँनिर यहाँ कतैबाट आगो नआओस् बाहिरबाट भनेर हामी चाहिँ अग्नि सुरक्षाको लागि हामी यहाँनिर हाम्रो ठाउँ यस्तै छ है हाम्रो साकेला। जय हर्क साम्पाङ हाम्रो श्रम पिता जय। ल हाँस्य बोकेर हामी चाहिँ यहाँनिर पुरै श्रमदानको लागि आएको छौँ।
श्रमदान आएको छौँ। टोली टन्नै
ऊ त यो वरिपरिदेखिको अस्ति अस्तिदेखिको गर्दै हुनुहुन्छ। हामी चाहिँ आज मात्रै आएको, सबैजना अस्ति अस्तिदेखिको आएर यहाँ काम गरिराख्नु भएको छ। ल सेवा स्यामुना सबैजना हाम्रो युट्युब निनम राई च्यानललाई माया गरिदिनु हुनेमा म धेरै सम्झन चाहन्छु। सर सपोर्ट धेरै दिनुभएकोमा धेरै धेरै तपाईँहरूलाई सबैजनालाई धन्यवाद मनदेखि नै दिँदै यो हाम्रो आज साकेला थान नगरको हाम्रो साकेला किराँत राई यायोखाको साकेला स्थानतर्फ हामी चाहिँ सरसफाइको लागि आएको छु। म चाहिँ हामी सबैजना आएको छौँ। यो अलिकति सबै तपाईँहरूलाई यहाँ कस्तो छ अलिकति ठाउँ भनेर हाम्रो एरिया भनेर तपाईँहरूलाई चाहिँ यहाँ चिनाउनु देखाउनुको लागि म यहाँनिर अलिकति भिडियो गरिरहेको छु। हाम्रो साथीहरू चाहिँ उता पछाडि सरसफाइको लागि गर्दै हुनुहुन्छ। म चाहिँ यो अलिकति स्थान यसरी तपाईँहरूलाई क्लिप गरेर देखाउँदैछु। उता जङ्गल छ, हामी बस्ने ठाउँ छ एरिया, यहाँ अलिकति बाटो छ। यहाँ चाहिँ पिकनिकको लागि पनि यहाँ ठाउँ ठाउँबाट पिकनिकको लागि पनि आउनुहुन्छ कहिलेकाहीँ, धेरै जस्तो पुस माघतिर। अनि टोइलेट बाथरुम त होइन, टोइलेट चाहिँ हामीले यहाँनिर छ। यहाँ 4-5 ठाउँ छ, ठुलो एरिया छ, 4-5 ठाउँमा छ। त्यो एक ठाउँ यहाँको टोइलेट चाहिँ हामीले श्रमदानको लागि श्रमदान गरेर बनाएको छौँ योभन्दा अगाडि पनि। यहाँ यसरी यस्तो छ, देख्न सक्नुहुन्छ।
यहाँ सबैजनाले आफ्नो आफ्नो पिता पुर्खाहरूको नाममा यहाँ बस्ने ठाउँ यसरी बनाइदिनु भएको छ। यहाँ पनि तर पत्थरहरू चाहिँ धेरै फोहोर भएको छ। अब अलिक दिनमा हामी सफा गर्छौँ यो पनि। यहाँ अहिले चाहिँ सुरुवात हुँदैछ यसको आगलागीबाट बचाउँ। अब अहिले हुन्छ नि त चैत वैशाख लागु हावा हुरी बतास आगोको डर हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँनिर वरिपरि हामीले चाहिँ सरसफाइको लागि अभियान चलाएको छौँ। यहाँ दाइहरूले नगरको अध्यक्ष हुनुहुन्छ यहाँनिर तिलक साम्पाङ राई, अनि जस्तै हुनुहुन्छ कोषाध्यक्ष शिरकुमार राई, उहाँहरूको नेतृत्वमा उहाँहरूले चलाउनु भएको यो अभियानलाई साथ सपोर्ट दिँदै म पनि आएको छु। हामी गाउँबाट धेरैजना आएको छौँ। उता छेउतिर गर्दै हुन्छ सरसफाइ। अहिले भेला हुँदैछौँ। म चाहिँ अलिकति यहाँ तपाईँहरूलाई सरसफाइ गरेको ठाउँमा अहिले देखाउने छु। अलिकति हाम्रो यो एरिया चाहिँ तपाईँहरूलाई कस्तो छ भनेर चाहिँ यहाँनिर जङ्गल हाम्रो यो साकेला नगरको देखाउनु आएको छु म यहाँनिर। यहाँ हेर्न सक्नुहुन्छ यी टोइलेट श्रमदानबाटै बनाएको हामीले यो सी टोइलेट चाहिँ यस्तो छ, रेडी भइसकेको छ अहिले। यो टोइलेट दुई ठाउँ हो, दुईवटा हो यो बनाएको छौँ, श्रमदानबाटै बनाएको हामीले यो। श्रमदान श्रम सबै एकसाथ मिलेर गऱ्यौँ भने हुन नसक्ने काम चाहिँ केही हुँदैन रहेछ। यो चाहिँ सबै हर्क साम्पाङको पछि हामी पछि पछि हामी हिँड्दैछौँ सबैजना हातमा हात काँधमा काँध मिलाएर एकदम श्रमदानबाट पनि श्रमदान गरेर पनि केही हुँदो रहेछ है भन्ने उदाहरण यहाँ चाहिँ हाम्रो हर्क साम्पाङले दिनुभएछ। त्यही भएर उहाँलाई सम्झँदै हामी श्रमदानमा यो नगरको साकेला स्थानमा पनि हामीले यहाँ श्रमदान गर्न आएको छौँ। यहाँ सबैजना भेला भइसकेको छैन, अहिले चाहिँ सुरुवात हो, यहाँ सुरुवात छ, परतिर छ। म अब त्यतातर्फ लाग्दैछु। यस्तै छ है हाम्रो साकेला थान स्थान चाहिँ। राई नगरको तिलक राई साम्पाङ हुनुहुन्छ।
सेवा हवा सम्पूर्णलाई। हामी चाहिँ यहाँ,
बताइदिनुहोस् यहाँ केही अलिकति के को लागि हामी जम्मा भएको, यहाँ अलिकति बताइदिनुहुन्छ, उहाँहरूलाई थाहा छ कि।
म फेरि पनि तपाईँहरूलाई सेवा हवा गर्न चाहेँ। हामी चाहिँ यहाँ यो किराँत याखाको यो नगर कार्य समितिको यो एउटा मतलब साकेला थान हो, थान एरिया अथवा वन क्षेत्र पर्छ।
हजुर
यो चाहिँ तपाईँको हामीले चाहिँ वार्षिक माथि पत्ता झर्छ, विभिन्न चाहिँ कालखण्डमा यहाँ केही नोक्सान हुन्छ भनेर हामी अग्नि नियन्त्रण सफाइ कार्यक्रम गरिबस्छौँ, प्रत्येक वर्ष नै गर्दछौँ यही समयमा।
हजुर हजुर
र विशेष गरेर यो संरक्षण, यो वनलाई बचाउनको लागि र यो साकेला थानलाई बचाउनको लागि, यो वनलाई संरक्षण गर्नलाई हामी यो काम गर्ने गर्छौँ। र आज आइदिनु हुने सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र योभन्दा अगाडि पनि हाम्रो श्रम भएको छ, श्रम करिब हाम्रो आज छैटौँ दिन हो र धेरै खटिरहनु भएको छ।
हजुर
त्यो पहिलो दिनमा आउने पनि आउनु भएको छ र कतिपय नभ्याएर आज अन्तिम शनिबारको दिन पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र 9 नम्बर वार्डबाट आउनुहुने दिदीबहिनीहरू, दाजुभाइहरूलाई सबैलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दा तपाईँहरू त्यति टाढोबाट पनि सक्रिय भएर आइदिनु भएको छ।
हजुर आइरहेको छौँ, सधैँ आउनु नपाए पनि।
अगाडिको दिनमा पनि यसरी सक्रिय भएर आइदिनुहोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद छ। जय किराँत, जय योखा।
हस् हस् त, धन्यवाद।
धन्यवाद।
हाम्रो उहाँ चाहिँ हाम्रो नगरको अध्यक्ष हुनुहुन्छ तिलक राई साम्पाङज्यू हुनुहुन्छ। सबैजना यहाँ काम धमाधम अस्तिदेखिको गरिराख्नु भएको छ। म चाहिँ अब आज मात्रै आएको हो। यहाँ हेर्नु सक्नुहुन्छ यो हाम्रो यहाँ आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भनेर श्रमदान अभियान चलाउनु भएको उहाँहरूले चाहिँ। त्यही भएर श्रमदानको लागि हामी चाहिँ यहाँ हाम्रो कोषाध्यक्ष दाइ त झन् धेरै धेरै दिन खटिराख्नु भएको छ उहाँहरू त झन्।
ल हजुर, ल है फेरि सेवा।
यहाँ हाम्रो माया नाना
4 नम्बरको नगर सदस्य सेवा हो, तर हातले काम गर्नु हुँदैन, यसो पानीहरू बाँड्ने, मास्कहरू बाँड्ने, त्यो पनि कामै हो।
4 नम्बरको हुनुहुन्छ, त्यो पनि कामै हो नि त नानाको पानी।
ल धन्यवाद मिनाजी।
हजुर हस् त। यहाँ हाम्रो यहाँ भाइहरू दमादम गरिराख्नु छ, भाइ दाइहरू यहाँ सबैजना धेरै दिन खटिसक्नुभयो उहाँहरू त झन् एकदम खुसी हुनुहुन्छ।
पानी खुवाउँदैछु।
काकी आज
एकदम खुसी भन्दा भन्दै खुसी छु नि, किनभने आफ्नो किराँती संस्कार अनि मा बनाउन पाउँदा खुसी छु।
हर्क साम्पाङलाई कतिको सम्झिँदै हुनुहुन्छ यो थलो होइन बनाउनु पाउँदा सफाइ
सबै देश विदेशमा हुने सम्पूर्णलाई पनि
हावा आशीर्वाद छ र हाम्रो दिदीहरू पनि आएर यसरी नै यताउति गरिदिए त राम्रै हुन्छ। आउँछु आउँछु भन्नु न, आउनु पनि हुन्न एक दिन होइन।
यो भिडियो मार्फत देख्नुहुन्छ होला सबै आफ्नो आफ्नो ठाउँ एरियामा यसरी नै सबैले गऱ्यौँ भने।
आउनुहोस्, हेर्नुहुन्छ, आउनुहोस् भानिजहरू भान्जाहरू दिदीहरू सबैजना यसरी लागि जुट्नुपर्छ। आफ्नो देश आफ्नो देश सबै देखाइन्छ देखिन्छ होइन।
जय श्रमदान होइन।
जय श्रमदान।
हर्क साम्पाङलाई कति सम्झिनु भएको छ आज। उहाँकै पछि पछि हामी चाहिँ हो।
हर्क साम्पाङकै पथ योजनामै हामी छौँ सबैजना यसै
हो,
उहाँ हाम्रो पिता हो नि त होइन।
काम गर्नुपर्छ है।
गएको पनि हो।
हर्क साम्पाङकै योजना भयो अहिले, उसले हाम्रो
हर्क साम्पाङ योजना उहाँ हाम्रो श्रम
उहाँ
श्रमपिता नै उहाँ हो,
पिता हुनुहुन्छ
धरान अभियानमा पनि गएकै हो, हामी
बाटो देखाउने।
पहिला होइन, फेरि अब पछि जानुपर्छ।
गएकै हो, फेरि पनि जानेवाला छौँ, जान्छौँ, जाने।
जान्छौँ अब फेरि यो वर्ष पनि।
ल सबैजना यसो गर्दै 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 हामीले अब यो लाइन चाहिँ सकियो लगभग सिधा। आज सक्यो नि यहाँ यो एरिया। हिजो अस्तिदेखिको नाना तपाईँ त नि, अस्तिदेखिको आउनुभएको, तपाईँ त धेरै थाक्नु पनि भयो होला नाना।
हजुर
हामी चाहिँ थाक्नु भएको छैन?
थाकेको छैन, यो हाम्रो किराँती भूमिको शक्तिले पनि थाकिँदैन क्या बहिनी।
थाक्नु हुँदैन पनि होइन।
हामीहरू त यी यसो गर्छौँ कहिले काहीँ
त्यही त नि, गर्नुपर्छ नि होइन।
आशीर्वाद पाउँछ है, जति सरसफाइ गरे जति आयो आशीर्वाद पाउँछ, राम्रो
भेटघाट हुने मेलो
त्यही त।
हुन्छ। हामीले झन् आनन्द मिल्छ नि अब।
रमाइलो लाग्छ।
साकेला थान, साकेला स्थान वरिपरि साह्रै राम्रो यो फुल चाहिँ नि आँखा पत्ता नि। यहाँ पनि सरसफाइ नै हुन्छ हाम्रो यहाँ सरसफाइ। अब यो जङ्गलको एरिया वरिपरि सरसफाइ सकेर हामी चाहिँ अब यो
हात्तीको मल लगाइदिएको रहेछ यहाँ, हात्तीको गु लगाइदिएको रहेछ सबै।
ए मल हो, ए राम्रो हुन्छ नि त नि।
मल हो नि त नि।
हात्ती गु जस्तो हुन्छ।
हात्तीको गु हो यो,
ए म त देखेको थिइनँ। ल हात्तीको गु अरे यहाँनिर चाहिँ यस्तो हो।
हात्तीको गु यो। सबैमा हात्तीको गु लगाइदिएको रहेछ,
ए ल काकीले भनेको हात्तीको गु अरे, म त चिनेको पनि थिइनँ। ल ल
हात्तीको हो यो। बाली राम्रो भएन भने जङ्गलमा बोरा लिएर हात्तीको गु लिन जान्थ्यो क्या।
हो, लु जाउँ हामी अब ऊ यता
यसो लगाइदिएको छ नि त।
साग। यहाँ सालको पत्ता यति धेरै यहाँनिर यति धेरै झरेको छ। ल भाइहरू खतरा खतरा छ पुरा। हाम्रो साकेला स्थान चाहिँ
किराँतीको टाढा है, किराँतीको टाढा है,
यस्तो छ हाम्रो थान चाहिँ। थानभित्र यो पनि पुरै रहेछ त्यहाँ।
किराँतीको टाढा है, उँभौली आयो है।
चाँड आयो आयो दाजु, अब उभौली आयो, सफा गर्नु पऱ्यो यहाँ दाजु।
हो
हाम्रो थान चाहिँ यस्तो छ थानतर्फ, यो वरिपरि पुरै पत्थर छ। हाम्रो चाहिँ पुरै अब सरसफाइ अभियान छ, श्रमदान अभियानबाट हामी चाहिँ पुरै सरसफाइ कार्यक्रम चल्दैछ हाम्रो यहाँ। ल अब यो भित्रभित्र पनि यहाँ धेरै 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 पत्ताहरू यहाँ दाइहरूले सरसफाइ गर्दै हुनुहुन्छ। ल पत्ताहरू त ल अब म पनि सरसफाइतिर लाग्छु। सबैजना यहाँ गर्दै हुनुहुन्छ। ल हाम्रो कार्यक्रम सकियो अरे, आज खाना खाने समय।
ह्याप्पी चैते दसैँ कार्यक्रमको मैजारो,
ल अब यहाँ
सरसफाइ कार्यक्रम मैजारो अब चैते दसैँ लाग्यो।
मैजारो सरसफाइ कार्यक्रममा मैजारो है आज। हाम्रो दाइ खाँदै हुनुहुन्छ मैजारो अरे आज।
मैजारो पनि छ, चैते दसैँ पनि एउटै।
मैजारो खानुभएको ल
खाएको चैते दसैँ।
ह्याप्पी श्रमदान, ह्याप्पी चैते दसैँ।
ह्याप्पी
ह्याप्पी ह्याप्पी
सबै आज होइन।
काम नगरे पनि खुसी देखिनुपर्छ।
ल काम पनि गर्नु पर्यो, खानु पनि पर्यो, रमाइलो पनि गर्नु पर्यो होइन।
को हुन जाने?
अन्त काम सकिएर सबैजना यहाँ हामी चाहिँ आज श्रमदान गर्ने सबै दाजुभाइ दिदीबहिनीहरू सबैजना यहाँनिर खाजा खाने व्यवस्था, खाजा खाने छ,
रक्सी खानुहुन्छ? बिचरा
चैते दसैँ खाजा खाने काम पनि छ।
खाजा खाने काम पनि छ होइन।
सीता र
कस्तो हुँदैछ हाम्रो काकी?
चाउमिन खाने काम छ।
यहाँ उनीहरूको भएको
काम सकेर होइन त आज श्रमदान गरिवरी अब हामी घर जाने, यति खाजा खाएर चाहिँ अब घर जानुपर्ने होइन त।
आजदेखि अग्नि नियन्त्रणको काम।
आजदेखिको सक्यो
अग्नि नियन्त्रण सरसफाइ सकियो।
तर के वरिपरि छँदैछ के छँदैछ भन्नु?
सबैजना। त्यही भएर चाहिँ काम त रह्यो नि होइन।
बहिनीलाई मैले दिएकी दिइनँ, मिना बहिनी यहाँ ल।
हाम्रो यहाँ नगरको यो संस्था है।
लु मिना बहिनी धन्यवाद तपाईँलाई।
एउटा गिलासमा जाँड ल्याउँ त बहिनी।
लु हल्का रमाइलो अब, लु लास्ट बिदामा बिदाबारीमा रमाइलो लु सबैजना, लु सबैजना बिदाबारीमा रमाइलो रे।
उठ्नु न छिटो।
ल हाम्रो चाहिँ श्रमदान अभियानको बिदाबारी है हाम्रो चाहिँ यहाँनिर अब पुरै। ल ल यतिको हाम्रो अध्यक्षज्यूले ल हाम्रो माया हो नि, खतरा छ है डान्स। ल आयो कडा। ल ल श्रमदान हाम्रो अभियानमा ला अब बिदाबारी हाम्रो यहाँनिर पुरै रमाइलो हुँदैछ। काम पनि गर्नु पर्यो, यसरी रमाइलो पनि गर्नु पर्यो, जिन्दगी यसरी चल्छ है। कहिलेकाहीँ दुःख मात्रै कति सम्झिनु, कहिलेकाहीँ रमाइलो हल्का सुखमा पनि रमाउने गर्नुपर्छ, दुःखमा पनि रमाउने गर्नुपर्छ। हामी चाहिँ यहाँनिर बाई बाई, हामी चाहिँ अब यतिमै हामी चाहिँ घर जाने हो आजको श्रमदान। बाई बाई, लु बाई बाई। हामी सबैजनालाई अब काम गरिवरी रमाइलो खानपिन गरिवरी आजलाई बाई बाई बिदा।